नमस्कार। ब्रह्माकुमारी राजयोग सेवा केन्द्र काठमाडौँको स्वर्णिम स्टुडियोबाट म विनोद अग्रवाल यहाँहरूलाई स्वागत गर्दछु। दर्शकवृन्द, हजारौं वर्षदेखि हामीले भगवानको खोजी गर्यौं, मन्दिर गयौं, मस्जिद पनि गयौं, गिरिजा घर गयौं, गुरुद्वारे पनि गयौं। अनेकौं दान पुण्य जप तप तपस्या र धेरै प्रकारको साधना गरे पश्चात बल्ल सङ्गम युगको यो सुनौलो घडीमा कलयुगको अन्तिम समयमा परमात्मा निराकार स्वयं शिव बाबा श्री पशुपतिनाथले परमधामबाट अवतरण लिएर धरतीमा हामी सबैजनालाई आफ्नो उपस्थितिको उपहार दिनुभयो। हामीले गरेको भक्तिको फलस्वरूप हामी सबैजनालाई ज्ञान दिनुभयो। उहाँले भन्नुभयो, हे मेरा प्यारा बच्चाहरू, तिमीहरू पनि सबै निराकार आत्मा हौ। केही समयको लागि धरतीमा आफ्नो रोल खेल्नका लागि आएका छौ र केही समय पश्चात जब यो धरती सम्पूर्ण रूपले परिवर्तन हुन्छ, तिमी परमधाम जानेछौ र पुनः नयाँ दुनियाँमा तिम्रो आगमन हुनेछ। परमात्मा शिव बाबाले यति मात्रै ज्ञान नभएर हामी सबैजनालाई परमात्माले गर्नुहुने दिव्य कर्तव्यको बारेमा बताउनुभयो। त्रिमूर्ति शिव बाबाले तीनटा मूर्तिको रचना गरेर कसरी धरतीलाई चलाउँदै हुनुहुन्छ। ब्रह्माद्वारा स्थापना, विष्णुद्वारा पालना र शङ्करद्वारा विनाश। वर्तमान समयमा ब्रह्मा बाबाद्वारा नयाँ सृष्टिको स्थापनाको कार्य चलिरहेको छ। आउँदो भविष्यमा जब नर र नारीले राजयोग साधनाबाट आफ्नो उच्चतम अवस्था प्राप्त गर्नुहुन्छ, उहाँहरूलाई श्री लक्ष्मी र श्री नारायणको दर्जा दिइन्छ र श्री लक्ष्मी र श्री नारायणको कम्बाइन स्वरूपलाई नै विष्णु मानिन्छ, विष्णु देवता मानिन्छ। कसरी शिव बाबाले पुरानो दुनियाँलाई परिवर्तन गर्नको लागि ब्रह्मा र विष्णुलाई माध्यम बनाउनु भएको छ, भविष्यको रूपरेखा बताउँदै परमात्मा शिव बाबाले अनेकौं ज्ञानका कुराहरू हामीलाई बताउनु भएको छ। दर्शकवृन्द, मैले यो प्रसङ्ग जोड्नुमा एउटा ठूलो रहस्य रहेको छ। ब्रह्माकुमारी राजयोग सेवा केन्द्र नेपालले झन्डै 60 वर्षदेखि नेपालको कुना कुनामा आफ्नो सेवा दिइरहेको अवस्था छ र नेपालको राजधानी काठमाडौँमा पनि लामो समयदेखि ब्रह्माकुमारीजले आफ्नो सेवा दिइरहेको छ। आज हाम्रो स्टुडियोमा एउटा यस्तो हस्तीलाई हामीले आमन्त्रण गरेका छौँ, इन्भाइट गरेका छौँ, जुन हस्तीलाई सबैजनाले चिन्नुहुन्छ। ब्रह्माकुमारीजको ठूलो एउटा हिस्ट्रीमा जति पनि महानुभावहरूले यसको सेवाको गतिविधिहरू थाहा पाउनु भएको छ, उहाँहरू सबैजनाले आजको हाम्रो अतिथिज्यूलाई मजाले चिन्नुहुन्छ। दर्शकवृन्द, ब्रह्माकुमारी राजयोग सेवा केन्द्र नेपालको स्वर्णिम स्टुडियोमा आज हामीले ब्रह्माकुमारीज काठमाडौँ निवासी हाम्रो आदरणीय राजयोगी ब्रह्माकुमार लगभग 43 वर्षदेखि यस ब्रह्माकुमारीजमा आबद्ध रहनुहुने राजयोगी ब्रह्माकुमार विष्णु भाइजीलाई पाएका छौँ। तपाईमा भएको सादगी, सरलता, तपाईँको आचार व्यवहारले हामी सबैजनालाई आध्यात्मिक प्रकम्पनको अनुभव गराउँछ। विशेष तपाईमा भएको त्यो आध्यात्मिक शीतलताले हामी सबैजनालाई धेरै कुराको सिख प्रदान गर्दछ। दर्शकवृन्द, ढिलो नगर्दै राजयोगी ब्रह्माकुमार विष्णु भाइजीलाई हामी सबैजनाले चिन्छौँ, तर आजको श्रृङ्खलामा उहाँको बाल्यकालदेखिको अवस्था, उहाँले जुन ब्रह्माकुमारीजको यो ठुलो सङ्गठन बनाउनको लागि, यो ठुलो भवन बनाउनको लागि जुन योगदान दिनुभएको छ, त्यो योगदानको सङ्घर्षको कुराहरू र मेहनत र परिश्रम, परमात्माप्रतिको निश्चयको कुराहरू आज हामी उहाँबाट सुन्नेछौँ। आउनुहोस्, उहाँसँग कुराकानी गरौँ। आजको कार्यक्रममा उहाँलाई स्वागत पनि गरौँ। आजको विशेष श्रृङ्खलामा विष्णु भाइजीलाई धेरै धेरै स्वागत छ। नमस्कार।
ओ नमस्ते, ओम शान्ति।
ओम शान्ति। भाइजी सन्चै हुनुहुन्छ?
सन्चै छ, आराम छ।
एकदम आरामै छ? ब्रह्माकुमारीजमा 43 वर्षदेखि आबद्ध हुनुहुन्छ। अहिले हामी काठमाडौँ, नेपालको राजधानी काठमाडौँ, त्यसमा पनि ब्रह्माकुमारीजको हेड क्वार्टर ठमेल स्थित सुन्दर भवनमा अवस्थित छौँ। यसै भवनको चौथो तल्लामा रहेको यो स्वर्णिम स्टुडियो, जसमा धेरै योगदानको लागत भइसकेपछि एउटा यसले सम्पूर्णता प्राप्त गरेर आज हामीले कार्यक्रम सुरु गर्नको लागि हामी सक्षम रहेका छौँ। तर यो स्टुडियो बन्नुभन्दा पहिला पनि यो भवनको जुन इतिहासदेखि एउटा बीजारोपण भयो, जग्गाको किनमेल भयो, यहाँ हामीले जग्गा किनेर यसरी कार्यलाई अगाडि बढायौँ, त्यो कुरा पनि पक्कै आज हामी यहाँसँग सुन्ने नै छौँ। तर विष्णु भाइजीलाई अझै नजिकबाट आज हामी चिन्न चाहन्छौँ। आदरणीय विष्णु भाइजीको बाल्यकालदेखिको कुरा अलिकति यहाँलाई सोध्न मलाई मन लागेको छ। यहाँको जन्म कहाँ भयो, कसरी बाल्यकाल तपाईँले पुरा गर्नुभयो, परिवारमा को को हुनुहुन्थ्यो त्यतिखेर, अलिकति बाल्यकालको अवस्थाको बारेमा बताइदिनुहोस् न।
लौकिक घर चाहिँ भीमसेन थान हो।
हजुर,
म त्यहाँदेखि चाहिँ भनौँ कि एउटा सानो चाहिँ घडीको पसल छ, त्यहाँदेखि नै आउट भएर यसो चल्दा चल्दा नै एउटा कुसङ्गत लाएर, कुसङ्गत परेर चाहिँ अहिले यसरी लागु पदार्थ खाने यसो गरेर लागेर।
कति उमेरको हुनुहुन्थ्यो हजुर?
त्यो बेला चाहिँ 14-15 वर्षकोमा, 14-15 वर्षदेखि नै यसोमा लागेको म त्यो लागु पदार्थमा।
ओके, कसरी सुरु गर्नुभयो लागु पदार्थ?
त्यो यस्तै साथीहरूको कुसङ्गतमा साथीहरूको सङ्गतमा लागेर नै यस्तो बिग्रेछ।
तर हजुरलाई देख्दा त त्यस्तो लाग्दैन हामीलाई त।
त्यसमा लागेर अनेक प्रकारको चाहिँ नि मनमा चाहिँ अशान्ति मचियो, हरेक प्रकारको दुःख अशान्ति आएछ। त्यसपछि मलाई चाहिँ सुरु सुरु साथीहरूले चाहिँ यसो भनेको गाँजाको सुरुमा चाहिँ गाँजाको सुरु गरेर त्यो गाँजा सुरुमा खाँदाखेरि मलाई यस्तो भयो कि के एकदम छटपटेको, के गर्नु के गर्नु जस्तो। त्यसलाई खाएदेखि चाहिँ यस्तो अब म के गर्नु, कहाँ जाने, के गर्नु यस्तो लागेर मलाई त थाहा भएन कि यसो के गर्नु भनेर। अनि हुँदा मेरो चाहिँ एकपल्ट चाहिँ नि घर गएछ। घरमा गएपछि मेरो भाउजूले के भने के खाइरहेको बाबा भनेर सोधेछ।
हजुर
अब त्यहाँ पनि मैले गाँजा खायो भनेर। त्यसपछि त्यहाँ बसेर म तल आएर, तल आएपछि मेरो चाहिँ साथीलाई खोजेँ मैले। अब यो साथीहरू मेरो त यसो गाँजा खाएर आएर रहेछ, मलाई त एकदम छटपटाएको छ, मलाई के दबाई सबाई दिनु भन्दाखेरि उहाँले एउटा के दबाई ल्याएर चाहिँ एउटा क्याप्सुल त खाएर त्यसपछि निन्द्रा लाग्यो। त्यो भयो। त्यो लत चाहिँ नि निरन्तर चलिरह्यो, किनकि त्यसको एउटा लत चलेपछि त अनि त्यसपछि चरेसको सुरु गर्यो।
हजुर हजुर, चरस पनि खानुभयो?
चरेस पनि खायो। चरेसमा त्यति गाँजा जस्तो सुरुमा चाहिँ भएको हो, त्यो चरेसमा त्यति भएन। आखिर चाहिँ लागु पदार्थ हो नि त्यो पनि, एउटा चरस पनि गरेर यसो गरेर मलाई त झन् झन् अब खाने पानी यसो लगाएर पछि हुँदा हुँदा अनि त्यहाँनिर रक्सी पिउने पनि बानी लाग्यो।
हजुर, हो हो।
हुँदा हुँदा राति सुत्ने बेलासम्म पनि त्यो अलिकति नलिएसम्म चाहिँ निन्दै नलाग्ने त्यस्तोसम्म अवस्था आएछ।
त्यो सबै खरिद गर्नको लागि पैसा कहाँबाट आउँथ्यो हजुरले?
त्यो त सबै पसलबाट, अब घडीको पसल छ, त्यसले त थोरै पैसाले पनि पुगिहाल्छ, धेरै लाग्ने त्यो। अब कति 25-26 सालको कुरा हो त्यो।
2025-26 साल।
25-26 सालदेखि नै सुरु गरेको त्यो लागु पदार्थ खाने। अनि अब अन्त अब त्यो कसरी छोड्ने भनेको पनि सोचेर साथीहरूले छोड्नु पऱ्यो पनि भन्छ, तर छोड्ने कसरी त्यो चाहिँ थाहा भएन। एकपल्ट के भन्छ त्यो हाम्रो त्यहाँनिर पसलमा चाहिँ एउटा भाइजी आउनुहुन्छ।
हजुर
भाइजीहरूले चाहिँ मेरो चाहिँ मलाई त सुनाउनु हुँदैन, मेरो लौकिक दाइले चाहिँ ज्ञान सुनाउनुहुन्छ।
हजुर
त्यो ज्ञान सुनाउनुहुन्छ, यस्तो छ उस्तो छ, उनीहरूको वाद विवाद चलिरहन्छ, तर म सुनिरहन्छु।
हजुर,
मलाई चाहिँ अनि म एक दिन उहाँले के भयो भने त्यो कोषको किताब झोला रहेछ, त्यहाँ छोडेर गएछ। आज एक दिन यहाँ राख्नुहोस्, म भोलि लिएर जान्छु भनेर छोडेर। अनि बेलुका चाहिँ यसैतिर मैले चाहिँ त्यो झोलामा त थाहा त छ मैले यो कोषको किताब भनेर, त्यो यस्तो पल्टाएर हेर्नु पऱ्यो भने मैले सबै पल्टाएर हेरेँ किताब हेरेँ, अनेक प्रकारको चित्रहरू छ। अब त्यसले पहिला शिव बाबाले हेरेपछि ज्योतिर्बिन्दु यो के बेलुन जस्तो,
बेलुन जस्तो।
बेलुन जस्तो देखेर लेखेर अब त्यति छैन, त्यति अब पहिले
त्यो कोर्सको किताब त पक्कै पनि हिन्दीमा थियो होला त्यतिखेर त?
हिन्दीमा छ, हिन्दी नेपाली छैन, हिन्दीमा अलिअलि बुझ्छ म।
हिन्दीमा थियो। अनि हिन्दी बुझ्नुभयो त्यतिखेर हजुरले?
अब फिल्म हेरेको भने अब उपन्यास पनि अलिकति, उपन्यास पनि पढ्छु म अलिकति, के के अलिअलि बुझ्छु, धेरै त छैन। गरेर अनि एक दिन यसो हुँदा हुँदा एक त सुन्दा सुन्दा एउटा साथी रहेछ मेरो साथी चाहिँ नि, उसले चाहिँ के छ भने यहाँ ओम शान्तिमा जान्छु भने मलाई थाहा भएछ। अनि मैले भनेको उसले भाइजी ओम शान्तिमा मलाई पनि लिएर जानुहोस् भने हुन्छ, म लिएर जानु। मैले चाहिँ के भने कि तपाईँ चाहिँ यहाँ जैनपाल हलमा बसिरहनु, म 4-5 बजीतिर चाहिँ आउँछु, म लिएर जान्छु भनेर उहाँले चाहिँ मलाई चाहिँ ज्ञानेश्वर सानो गौचन ज्ञानेश्वर लिएर जानु, त्यो बेला सानो गौचन म जान्ने बेलाको।
हजुर, सानो गोचरण। हजुर,
अनि उहाँले चाहिँ चित्र प्रदर्शन देखाउनु भयो सबै। उहाँ जाँदाखेरि त अब वातावरणै अर्को रहेछ।
यो चाहिँ कुन सालको कुरा?
यो चाहिँ 38 सालको कुरा हो।
2038 साल। हजुर
त्यहाँनिर पुगेपछि त वातावरणै अर्को भइहाल्यो, एकदम शान्ति छ, मलाई त मन लाग्यो त्यो बेला। त्यो बेला खाएर राखेको छ चुरोट यसो रक्सी जाँदा त खान्छु म, त्यही पनि त्यहाँ गएपछि वातावरण मलाई त मन लाग्यो। अनि त्यो चित्रहरू हेरेपछि भाइले भने कि भोलि आउनुहोस् तपाईँको कोर्स हुन्छ भन्नुभएछ।
हजुर
ल हुन्छ भने भोलि चाहिँ म चाहिँ 7 बजीतिर गएँ बिहान। 7 बजी जाँदाखेरि मलाई चाहिँ शिवलाल भन्ने एउटा भाइ हुनुहुन्छ, उहाँले चाहिँ कोर्स सुरु गर्नुभयो आत्मसम्बन्धी।
आत्मा सम्बन्धी, हजुर।
पहिला सुरु नै मलाई उहाँले आत्मसम्बन्धी कोर्स गर्नु, म त त्यति बुझेको त थिएन, त्यही पनि अब त्यो ठाउँै राम्रो लाग्यो मलाई त, बुझे पनि नबुझे पनि त्यसमा चाहिँ नि मन लाग्यो, अनुभव भयो।
शान्ति अनुभव भयो हजुरलाई। हजुर हजुर।
त्यसपछि क्लासमा
हजुरलाई कोर्स एकैजनाले गराउनु भयो कि?
मलाई कोर्स पनि कस्तो छ भने चारजनाले कोर्स गर्नुहुन्छ। एउटा के हिरण भाइजी पनि हुन्छ,
हिरण्य भाइजी जो अहिले वर्तमान पाण्डव भवनमा हुनुहुन्छ।
पाण्डु भन्नुपर्छ, उहाँ पनि हुन्छ।
हजुर हजुर
एउटा चाहिँ हाम्रो गङ्गा माताजी, गङ्गा माताजी पनि हुनुहुन्छ।
हजुर
अनि अर्को चाहिँ नि जगदम्बा माता भन्ने त्यहीँ हाम्रो आश्रमको अगाडि नै बस्नुहुन्छ, उहाँले पनि गर्नुभएछ, उहाँहरूले चाहिँ गर्नुभएछ।
हजुर।
त्यो
चारजनाले कोर्स गराउनु भयो, पुरा कोर्स गर्नुभयो कि?
पुरै कस्तो नै त्यति पुरै त किताबको त गरिरहनु भएन उहाँले, एक एक गरेर त्यो 4 दिनपछि छोड्यो, भयो, पुग्यो पुग्यो पुग्यो।
हजुर, पुग्यो 4 दिनमै।
त्यसपछि म चाहिँ क्लास आइरहन्छु। तर क्लास आउँदा आउँदा नै अब राम्रो लाग्यो। तर चाहिँ नि मैले त्यहाँ आएर चाहिँ 3-4 दिनमै मैले त्यो चिज छोडिसकेँ। मैले लङ चाहिँ खान्छ त्यो चुरोटहरू चाहिँ यसो चाहिँ छोडेँ मैले, चुरोट रक्सी पनि छोडिसकेँ मैले। अनि प्रेरणा मैले अब त्यहाँ गएपछि मलाई चाहिँ प्रेरणा आयो, अब यो चिज छोडौँ भन्ने आएर मैले चाहिँ बेलुका पनि त्यो यसो त्यो दिनका त्यो पनि छोडेँ मैले।
आफसे आफ त्यस्तो प्रेरणा आयो हजुरलाई?
त्यही पनि छोडेर अहिले 3-4 महिनापछि बढीले मलाई चाहिँ यसो त्यो दिन्छ कि चुरोट छोडेको छ कि छैन सोध्नुहुन्छ, मैले बढीले सोध्नुहुन्छ।
बर्दीले सोध्नुहुन्थ्यो। हजुर हजुर
मैले छोडिदिएँ, हाम्रो त पहिला बहिनीजी भन्ने चलन छ, दिदी भन्ने चलन छ, छोडेँ मैले सोचेर, त्यही पनि विश्वास लागेन
हजुर हजुर हजुर। विश्वास गर्नुहुन्न थियो।
त्यही पनि लागेर अलिकति झन् झन् नजिक आयो आसन मन्दिर नजिक भएपछि बेलुका पनि म चाहिँ कहिले जाने गरेँ। अब पसल बन्द गरेपछि कहाँ जाने अब र, त्यहाँ अब आश्रम जान्छ, यसो योग सोग गर्छु, फेरि फर्केर आउँछ। त्यसो गरेर झन् झन् नजिक आउँदा आउँदा अब दसैँको टाइममा आएछ। दसैँको टाइममा पनि मैले चाहिँ सुरु एकपल्ट दसैँमा चाहिँ त घरमै खाइहाल्यो, दोस्रोपल्टमा चाहिँ नि त्यहाँ खान सकेन मैले।
हजुर
अनि दिदीलाई मैले भनेँ कि यसो यसो भएछ भनेको, हुन्छ आश्रममै खानुहोस्, 2-3 दिन आश्रममा आएर खानुहोस् भने ज्ञानेश्वरमा चाहिँ हाम्रो तल चाहिँ आएपछि त्यहाँ दुईवटा दसैँ चाहिँ त्यहाँ चाहिँ मैले खाएँ।
हजुर
त्यसपछि हुँदा हुँदा मलाई चाहिँ कस्तो लाग्यो भने अलिकति घरमा अप्ठ्यारो अप्ठ्यारो जस्तो लाग्यो। अनि दिदीहरूलाई पनि सुनाउँछु म, यसो म घरमा अप्ठ्यारो छ मलाई खानपानमा, छुट्टै खान्छु म, त्यही पनि अप्ठ्यारो छ मलाई भन्दा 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 अहिले मैले सोचेँ कि होइन अब म चाहिँ नि एउटा कोठा लिएर बस्नु पऱ्यो, त्यो एउटा चाहिँ विचार आयो। अनि कोठा लिएर बस्नु भने कहाँ बस्ने भने एउटा फेरि साथी त्यो क्लासमा आउने भाइले भने कि मेरो घरमा कोठा खाली छ, तपाईँ बस्नु भने हुन्छ भनेर त्यहाँ गएर बस्यो। त्यहाँ अब त्यहाँ बस्नु जानलाई पनि अप्ठ्यारो भएछ मलाई, अब कसरी छोडेर आउँ। मैले भने मेरो एउटा साथी चाहिँ बिरामी छ, हस्पिटलमा छ, त्यसलाई चाहिँ कुरुवा बस्नु पऱ्यो।
हजुर हजुर
म एक दिन त्यो 4-5 दिन चाहिँ म घरमा आउँदिनँ, म 4-5 दिन घरमा आउँदिनँ, पछि मात्रै आउँछु भनेर गएछ।
हजुर।
4-5 भनेको 2-3 महिना भइसक्यो घरमा गएको छैन म।
2-3 महिना भयो। हजुर
अनि उहाँले चाहिँ खोज्दै खोज्दै आएछ, मैले यसो खोज्दै खोज्दै आउँदै अरू देखिहाल्नुहोस्, अरू साथीहरूले पनि देखिएछ कोठा बस्यो भनेर लिएर आएछ साथीहरूले, कोठामा लिएर आएछ। मैले मेरो भाउजू र मेरो आमा आएर चाहिँ के छ बाबु तिमी कहाँ किन के भने सबै कुरा भनिदियो। मलाई अप्ठ्यारो भएर म यसो बस्यो भने अलिक ठिकै छ भने भन्दा भन्दा दिदीहरूको त्यो लौकिक घर चाहिँ अलि टाढा भन्दै गएछ मलाई। अनि दिदीहरूसँग नजिक हुँदै हुँदै जाँदा जाँदा अनि पछि चाहिँ नि सेकेन्ड टाइममा चाहिँ मधुबन जाँदाखेरि मैले जानुभन्दा पहिला मैले एउटा फेरि घडी पसल खोलेँ बानेश्वरमा। 3-4 महिना मात्रै के भयो होला जस्तो पसल खोलेको।
हजुर हजुर
त्यसपछि मधुबन जानु पऱ्यो भने मैले ल त जानु, अब जानलाई जाने।
हजुर
अब फेरि त्यो बेला पनि यो उहाँले के भने कि विष्णु यो घर बनाउनु लागेको छ हाम्रो, त्यहाँ घर किन्न लागेको छ, यसो त्यो हेर्नु पऱ्यो भनेर त्यो जग्गाहरू हेर्दैछ त्यो बेला, त्यतिखेर नै हो। कहिले कहाँ कहिले कहाँ कहिले कहाँ हेरेर हेरेर अनि दिदीहरू पनि मधुबन जाने बेलामा चाहिँ उहाँले पनि सोचेको अब कहाँ गर्ने भने हाम्रो रानी साहब हुनुहुन्छ यहाँ सँगै बस्ने रानी साहबको, उहाँले पनि दिदीहरूले के सुनाउनु भयो भन्दा भन्दा ल विषय त हाम्रो यहाँ ठमेलमा हाम्रो सँगै जग्गा छ, ऊ जग्गा चाहिँ तपाईँले लिनुहोस् त्यो जग्गामा।
हजुर हजुर यो चाहिँ कति सालको कुरा?
त्यो चाहिँ 39 सालको कुरा हो त्यो।
39 सालमा अहिले ठमेलको।
त्यो चाहिँ सुरु भयो, कुरा सुरु भयो, सुरु भयो।
हजुर, सुरु भयो, कुरा सुरु भयो। हजुर हजुर।
अनि हुँदा हुँदा अनि उहाँहरू अब कुरा गरेर गरेर हुन्छ, अब त्यो हाम्रो अब संस्थाको नाममा चाहिँ के औसो भयो होला, त्यो कुरा त अर्कै छ। अनि उहाँले के भन्यो कि अब हामीले चाहिँ यो बनाउनु त सुरु गर्ने हो, अब गर्ने सुरु गर्नुभन्दा त यहाँ जग्गा हेर्न आउनु त एकदम जङ्गलै छ त्यो बेला, ठमेलमा जङ्गल छ, सँगै घर छ एउटा हाम्रो अहिले चाइनिजको जुन छ नि त्यहाँ चाहिँ एउटा पुरानो घर छ, उनीहरूले त्यो बाटो कब्जा गरेर बसिराखेको थियो त्यो बेला।
यो ठमेलमा जङ्गलै छ पुरै। हजुर हजुर। होटेलको। हजुर हजुर हजुर
बाटो चाहिँ उहाँहरूको बगैँचा बनाएर हामीले चाहिँ छिर्नै नदिएको त्यो बेला। हामी जग्गा हेर्नु जानु भने पनि होइन कहाँ जाने भनेर कराउँदैछ, त्यही पनि हामीले गएर हेऱ्यो, ठिक छ, त्यहाँ यही पाएको सबभन्दा अब कहीँ नपाएको जग्गा। अनि त्यसमा चाहिँ हामीले चाहिँ सुरु गर्ने भनेर। अनि त्यतिखेर नै मलाई चाहिँ दिदीले के भने कि विष्णु हाम्रो यस्तो गर्नु लाग्छ, त्यो घर बनाउनु लाग्छ, तिमीले अब यो पसलहरू छोड्नु पऱ्यो भनेर भनेको थियो। अनि मैले पसल छोडियो मैले, अब पसल त छोडियो, छोडेपछि अब जङ्गलहरू फालेँ, यसो बस्दा बस्दा चाहिँ अब म त्यो कोठामै बस्छु, म
हजुर
कोठामै बस्छु म बस्दा बस्दा। अनि पछि चाहिँ अनि घर बनाउनु सुरु हुन लाग्यो।
हजुर।
घर रानी साहबले चाहिँ जग्गा दिनुभयो,
हाम्रो रानी साहेबाज्यूले जग्गा दिनुभयो संस्थालाई, त्यसपछि जङ्गलहरू फाडेर अब घर बनाउने।
फाले अब घर बनाउनु सुरु गर्यो। अनि त्यसपछि अब यो घरमा चाहिँ अब सामग्रीहरू आउँदाखेरि सिमन्टी यस्तो सबै आउँदाखेरि अब हेर्नु भने त चाहियो र अब त्यो बेला चाहिँ पक्कै पनि अब मै रहेछ, त्यो पसल पनि छोडेको त्यहाँमा पऱ्यो।
पक्कै पनि चाहियो। त्यतिखेर दादीहरू ज्ञानेश्वरमा हुनुहुन्थ्यो, बालमा हुनुहुन्थ्यो।
ज्ञानेश्वरमा बालमै छ मेरो, ज्ञानेश्वरमा हुनुहोस्।
हजुर
अनि मैले भनेको हुन्छ र मै भनेर मैले हाँजी गरेँ। अनि एउटा चाहिँ सानो तर बनाएर म त्यहीँ बस्नु सुरु गरेँ।
हजुर। एक्लै हुनुहुन्थ्यो त्यतिखेर?
उहाँ एक्लै एक्लै बस्यो।
एक्लै बस्नुहुन्थ्यो?
त्यो बस्दाखेरि कस्तो भने त्यो चाहिँ एकदम चिसो माटो चाहिँ नि अब चाहिँ यसो छुयो भने तल जाने यस्तो समय हो त्यो बेलाको। अलिक गहिरो त्यो बस्दा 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 मलाई चाहिँ अलिकति मोटोपन जस्तो भएछ, सुनेर आएको रहेछ मलाई त त्यो यादै थिएन र अलिकति सुनिरहेको छ मलाई, शरीर सुनिरहेको छ।
शरीर सुन्निएर आयो। हजुर हजुर
अनि कहिले कहिले घरमा बनाउँछ जान्छ होइन विष्णु अलिकति सुनिरहेको जस्तो भन्छ आमाले, होइन म अहिले त मोटो भएर आएको, म त कहाँ मोटो छ भनेको उहाँहरूले मान्नु हुने होइन, त्यो सुनेर आएको भन्दा भन्दा त्यही पनि बस्छ, मैले हुन्छ सोयो। अनि दिदीले पनि सुनायो यस्तो यस्तो भयो भने दिदीले पनि ठिक हुन्छ। अनि पछि त मलाई चाहिँ त्यहाँ चाहिँ रातभरि आगो बाल्ने त्यो तरमा, अनि सुत्ने त्यहीँ सुत्ने गरेर अलिक बिस्तारै ठिक भएर आयो।
हजुर।
म चाहिँ त्यो बेला चाहिँ के छ भने खाना चाहिँ म ज्ञानेश्वरमै खाने, आश्रममै खाने। म त्यो बेला घरमा त अब पहिल्यैदेखि थिएन है। आश्रममा खाएर बिहान क्लासमा जाने, बिहान खाना खाएर आउने, बेलुका पनि खाना खान जान्छु म। त्यसै गरी चल
दिनभरि रुँगेर बस्नु पऱ्यो त्यहाँ घर बन्दाखेरि।
बाबु घरमा एक्लै। त्यो कस्तो ठाउँ छ भने सर्पहरू आउने, सर्पहरू आइरहन्छ त्यहाँ त्यहाँमा, बिरालो, अब जङ्गल जस्तो ठाउँ हो त्यो, पुरै जङ्गल हो यो त होइन, जङ्गल। मलाई त एक दिन कस्तो लाग्यो भने त्यो जस्तो माथि चाहिँ अब को आयो को आएको जस्तो लाग्यो, डर पनि लागेको छ, को आयो को आयो, चकोर चकोर लागेको छ। त्यही पनि अब के आउँछ भने रातभरि दिन सुतेको छैन। त्यही दिदीले पनि सुनायो यसो यसो आयो भनेर, तर खास बिरालो होला सायद, मैले हेरेन। त्यो एक दिन ठिकै छ भने त्यसै गरेर एकदम हुँदा हुँदा हामीले चाहिँ त्यो चाहिँ 4 फिटको गाई त्यो खाल्टोलाई चाहिँ हाम्रो भाइजी पूर्णनारायण भाइजीलाई ट्र्याक्टरबाट नै पुरेको, यो 4 फिट पुरेको त्यो पिलर उठाएर 4 फिट मात्र उठाएर, त्यही पनि अहिले खाल्टो पनि रहेछ।
हजुर
हामी त्यो हिसाबमा त खाल्टो रहेछ नि अहिले गरे पनि। त्यसो भन्दा बल्ल सल्ल भने कति अब 40-41 सालकोमा चैतमा नै 40 साल चैतमा हाम्रो चाहिँ नि शिलान्यास भएको, दादाजी आउनुभएको, दाजी आउनु चैतमा चाहिँ शिलान्यास।
हजुर। दादी प्रकाशमणिजी आउनुभयो। हजुर हजुर।
त्यो बेला हाम्रो पिलर उठाइसक्यो। त्यही
त्यतिखेर ब्राह्मण परिवार कतिजना हुनुहुन्थ्यो लगभग?
त्यो बेला चाहिँ त्यो कार्यक्रममा चाहिँ बेलामा त 50-60 मात्रै होला है।
जम्मा जम्मी 50-60 जना।
त्यस्तै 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 लाग्छ म, धेरै त छैन, 50-60 100 होला ल, 100 भन्दा बढी हुँदैन होला। क्लासमा आउने त 20-25 जना मात्रै हो त्यो बेला त, धेरै त छैन।
हजुर। ठाउँ ठाउँको सबैजना आउँदा लगभग 100 जना पुग्यो। हजुर
बिहीबार अलिकति बढी हुन्छ, अरू बेला त 20-25 जनाभन्दा बढी हुँदैन।
हजुर
हुँदा हुँदा यसमा चाहिँ धेरै चाहिँ हाम्रो दिदीहरू चाहिँ मिहिनेत गर्नुभएछ, बडी दिदी, शिला दिदी, किरण दिदीहरू, उहाँहरू चाहिँ खर्च कमाउनु ज्ञानेश्वरबाट चाहिँ हिँडेर आउनुहुन्छ उहाँ। यहाँ त हेर्नु पऱ्यो बनाएको आउनुपर्छ, दिनदिन आउनुहुन्छ दिदीहरू, हिँडेर आउनुहुन्छ, हिँडेर जानुहुन्छ। त्यो भएर हामीसँग अलिकति आर्थिक अवस्था पनि कमजोरी छ, त्यही हिसाबले पनि।
हजुर।
अब हामीहरू जस्तै अब शिला दिदीहरू चाहिँ हेटौँडा जानु पऱ्यो, नानगढ जानु पऱ्यो भने हिँडेरै जानुहुन्छ उहाँ। म चाहिँ साइकलमा चाहिँ झोला राखिदिन्छु, ब्याग अटेर राखिदिन्छु, म शिला दिदीले त अब हिँडेर नै बस पार्कसम्म पुऱ्याउँछ, पुरानो बस पार्कसम्म।
यहाँ ज्ञानेश्वरदेखि
ज्ञानेश्वरदेखि यहाँ ठाउँमा लाउँदा पनि ज्ञानेश्वरदेखि पनि कहिले कहिले रिक्सामा आउँछ।
बस पार्कसम्म।
त्यो बेला ट्याक्सी भने पनि त्यति कमी छ होला, रिक्सामा आउनुहुन्छ दिदीहरू, म त साइकलमा चढेर आउँछु, साइकल छ होइन। धेरै चाहिँ हिँडेरै आउनुहुन्छ पहिले चाहिँ सुन। एकपल्ट कस्तो भयो भने ज्ञानेश्वरमा चाहिँ दिदीहरू चाहिँ नि धनकुटा जाने बेला एउटा कार्यक्रम रहेछ त्यहाँ धनकुटामा। अब धनकुटा चाहिँ जाने नाइट बस छैन, बिहानै हुन्छ है बस त। अब 4 बजेको बस रहेछ। अब हामी चाहिँ दिदीले के भनेको, मलाई अब आउँदा चाहिँ एउटा चाहिँ केही साधन भए हुन्छ भनेर, अब ट्याक्सीहरू अब त्यति छैन, कहाँ खोज्न जाने भनेर सोचेँ। मैले भनेको यसो हेर्दाखेरि एउटा मेरो चाहिँ ज्वाइँको चाहिँ एउटा टेम्पो छ, त्यो पहिला त्यो टेम्पो छ।
टेम्पो।
त्यो ज्वाइँले भनेको हेर ज्वाइँ साहब, अब भोलि यसो मेरो दिदीहरू आउँदा चाहिँ दिदीहरू यसो जाँदैछ, तपाईँले यसो टेम्पो लिएर आउनु पऱ्यो। म त आउँदिनँ दाइ, ड्राइभरले लिएर जानु भनेर। त्यो ज्ञानेश्वर नजिकै रहेछ, त्यो हाम्रो आश्रम नजिकै एउटा रहेछ ऊ ड्राइभर त्यो चलाउने।
हजुर।
उसले खोजेर ल्याएर बल्ल बल्ल ऊ पनि मानेन, यति चाँडो म आउँदिनँ भनेर ल ल ज्वाइँ तपाईँ नै जानु भनेर उसले लिएर आएको। लिएर 2 बजे म त्यो 2 कति 2:30 कि 3 बजेदेखि म हिँडेर गएको ठाउँमा भिमसेनबाट। अब मलाई त अब डर त पहिला पहिला लाग्छ, अब ज्ञानमा आएपछि नै त्यो पनि डर पनि हट्यो।
रातको समयमा। हजुर।
कोही छैन, छालाको जुत्ता लगाएर आएको छु, हनुमान ढोकामा ढुङ्गाको उसमा ट्वाक ट्वाक आवाज आएको रहेछ। म त चाहिँ यस्तो लाग्यो मस्तै छ राति। पहिले पहिले त अब ज्ञानमा आउनु भनेर त मलाई एकदम डर लाग्छ त्यस्तो राति भनेको त अलिक गाह्रो। म त अब त्यो धुलो पातलो पातलो मान्छे त्यस्तो के गर्छ भन्ने डर लाग्छ।
पछि डर हरायो।
त्यही पनि म 2 बजे गएर 2:30 बजे कति बजे गएर उहाँ टेम्पो लिएर आएर ढिलो। अब त्यस्तो पनि हाम्रो चाहिँ पहिले समय छ, अहिलेको समय र अहिलेको धेरै फरक छ।
त्यतिखेर घर बन्दाखेरि विष्णु भाइजी सिमेन्टी चाहियो, इँटा चाहियो, बालुवा चाहियो, छड पनि चाहियो, आर्थिक अवस्था पनि अलिक धेरै थिएन, कसरी व्यवस्था हुन्थ्यो होला त्यो?
त्यो बेला हाम्रो त्यहाँ एउटा रामगोविन्द भाइ हुनुहुन्छ सुरु सुरुमा।
हजुर।
रामगोविन्द भाइले चाहिँ सबै ठाउँमा व्यवस्था मिलाइदिन्छ पहिला होइन। अनि त्यसपछि उहाँले दोस्रो तल्ला सुरु गर्दाखेरि हाम्रो चाहिँ विश्व शान्ति भवनको दोस्रो तल्ला सुरु हुँदाखेरि इँटाहरू चाहिँ मैले चाहिँ सिमन्टीहरू यसो चाहिँ खोज्न मैले। अनि सिमन्टी चाहिँ त्यो बेला हिमाली सिमन्टी भन्ने छ, त्यो हिमाली सिमन्टी छ।
हिमाली सिमेन्टी।
त्यो सिमन्टी लिनलाई के हो भने नक्सा पेस गर्नुपर्छ, हाम्रो नक्सा पास गरेको नक्सा पेस गर्नुपर्छ।
घरको नक्सा पेस गर्नु पर्यो। ए,
त्यसपछि हामीले चाहिँ नि सिमेन्ट पाउने छ। अब हामी चाहिँ अब त्यो दिएपछि उसले पाएन, सायद हामीले पाएन। पछि हामीले चाहिँ के भने कि तपाईँहरू चाहिँ लाइनमा बस्नुपर्छ, एकजनालाई चाहिँ 5-5 बोरा सिमेन्ट दिन्छ भन्छ।
लाइनमा लाग्नुपर्ने त्यतिखेर।
अनि हामी चाहिँ अब माताजीहरू, अमूल्य माता, आशा माता, अरूको दुईजना भाइ लिएर हामी चाहिँ उहाँ सिंहदरबारमा चाहिँ लाइन बस्छ।
हजुर।
अनि कुपन पाउँछ हामीलाई 5-5 बोराको 20-25 बोरा
यो चाहिँ निःशुल्क कि पैसा दिएर लिनुहुन्थ्यो?
निःशुल्क होइन, पैसा दिएर एक बोराको 100 रुपियाँ पर्छ त्यो बेला, 100 रुपियाँ पर्छ, यारैसम्म 100 रुपियाँ पर्छ।
हजुर।
यो 5-5 बोरा चाहिँ हामीले कति 20-25 बोरा चाहिँ सिमेन्ट यसो ठेला मुनि हाम्रो एउटा पूर्णान भाइको ट्र्याक्टर छ, ट्र्याक्टरबाट लिएर आउँछ लिएर आउँदा।
अनि ल्याउँदाखेरि ठेलामा ल्याउनुहुन्थ्यो? ट्र्याक्टरमा। हजुर हजुर।
अब इँटा पनि यस्तै भने अब त्यो बेला चाहिँ अब खोज्नु जानुपर्छ यहाँ भक्तपुरसम्म, कस्तो राम्रो छ छैन यसो हेर्न हेर्दा म त अब हिँडेर नै गएँ, हिँडेर गएछ।
भक्तपुरसम्मै
भक्तपुरसम्म हिँडेर गएछ, 2-3 पल्ट गएको छु म त, 1-1.5 घन्टै लाग्यो होला गएर बल्ल बल्ल लिएर पनि आएर। त्यो बेला पनि मिनटको फल
सिमेन्टीमा लाइन लाग्नुभयो, 1.5-2 घन्टा हिँडेर जानुभयो, सामानहरू व्यवस्था गर्नुभयो, मनमा नै चाहिँ कस्तो सङ्कल्प आउँथ्यो कि?
एकदम खुसी हुन्छ। सेवा गर्नु, बाबाको सेवा भनेको त यस्तो तिनीहरूको म गाह्रो फेरै हुँदैन, हिँडेर जाँदा पनि थकाइ भनेको त त्यसो फेरै हुँदैन, आफूले चाहिने आफ्नै घरमा आफ्नै हो नि, आफ्नो भनेको त यस्तो त्यस्तो गाह्रो भनेको महसुसै हुँदैन, त्यस्तो हुन्छ। हामी चाहिँ अब जस्तै हामी बस्दाखेरि मलाई पहिला पहिला सबैले पाल्दै पाल्दै भन्छ, मलाई अब यहाँको टोलको मान्छेले पाल्दै भन्छ, यहाँ बसिनु पाले पाले म पाल्दै हो, म त घर पाल्दै हो बाबा त्यो खुसी।
पाले दाइ। हजुर, किनकि रुङ्नुहुन्थ्यो बाबाको पाले दाइ होइन?
त्यस्तो भने पनि मलाई रिस चाहिँ आउँदैन, मलाई चाहिँ व्यवहार राम्रै गर्छु, हाम्रो यहाँ चाहिँ बस्छु। तर त्यस्तो छैन। म यसो जाँदाखेरि यसो इँटा खोज्न जाने, बालुवा चाहिँ अब कुनै खोज्न जाने, बालुवा पनि हामी चाहिँ पहिला कहाँ उता टोखाबाट लिएर आउँछ, फेरि हेरेर आउँछ, फेरि गभर्मेन्ट डायरी म गएको छ त्यो बेला बालुवा हेर्नलाई पनि त्यहाँबाट हामीलाई लिएर आउँछ। यस्तै यस्तै गरेर चलिराखेको छ बाबाको घरबाट धेरै यसो
साधनहरूको कति अभाव थियो, मोबाइल त छँदै नै थिएन, गाडी घोडाहरू पनि एकदम कम थियो।
कम छ।
र त्यसमा अघि जसरी यहाँसँग कुरा गर्दाखेरि भन्दै हुनुहुन्थ्यो मधुबन जाँदा पनि कति यात्रा कठिन थियो, अलिकति मधुबन जाँदाखेरिको यात्राको बारेमा सुनाउनुहोस् न।
मधुबन जाँदाखेरि पनि धेरै कठिनाइ छ पहिला पहिला होइन। म पहिला फर्स्ट टाइम मधुबन जाँदाखेरि त्यहाँ रक्सोलबाट हामी बसमा जानुपर्छ। अनि त्यो के भन्ने ठाउँ रहेछ है। म पहिला फर्स्ट टाइम मधुबन जाँदाखेरि मलाई कसो अनुभव वीरगन्जमा, अब काठमाडौँ बसेको यस्तो हल्लासल्ला नभएको ठाउँमा वीरगन्ज जाँदाखेरि त मलाई अनौठो लाग्यो, एकदम हल्ला खल्ला आउने है, अलिअलि अलिअलि बसबाट झरेपछि मलाई कस्तो कस्तो लाग्यो।
हजुर,
त्यसपछि रक्सोल जाँदाखेरि झन् अर्को अनौठो लाग्यो मलाई। त्यहाँनिर टाङ्गा रहेछ के के त्यस्तो देखेको छैन म पहिलोपल्ट म जहाँ गएको म।
कहाँ आयो आयो भन्ने जस्तो भयो होइन?
त्यहाँबाट बसमा चढेर गयो हामी। जाँदाखेरि त्यहाँ बसबाट गयो, त्यो कुन ठाउँ हो थाहा भएन मलाई। त्यहाँ बस रोकेर त्यसपछि त्यहाँबाट त्यहाँनिर पानी जहाज त्यो सप्त नदी
सप्तकोशी, हजुर,
सप्तकोशीको त्यहाँ कोशीबाट हामी त्यहाँदेखि त्यो तरेर जानुपर्ने। मेरो विचारमा पौने घन्टा आधा घन्टा कतिमा चाहिँ हामी गएर चाहिँ पटना जानुपर्ने।
पटना, हजुर हजुर,
पटनाबाट हामी चाहिँ ट्रेन चढेर जाने हो, त्यो सिस्टम रहेछ।
पटनाबाट फेरि दिल्ली जानु पऱ्यो, दिल्लीबाट फेरि मधुबन।
त्यो दिल्ली जाने, त्यस्तो सिस्टम त्यहाँ जानुपर्छ।
हजुर,
त्यसपछि त्यहाँ हामी चाहिँ गएन। त्यो पहिला म फर्स्ट मधुबन जाँदाखेरि पाण्डव भवनको चाहिँ आँगनमा चाहिँ बाबासँग मिल्नु भएको पहिला फर्स्ट टाइम। त्यो बेला चाहिँ हामी चाहिँ एक दिन बिराएर बाबा आउनुहुन्छ है, बराबर हुन्छ।
आउनुहुन्थ्यो, हजुर हजुर।
त्यो सङ्ख्या चाहिँ त्यो बेला चाहिँ हामी चाहिँ 1000 1100 जति मात्रै होला त्यहाँ।
कति सङ्ख्या हुनुहुन्थ्यो हजुर त्यतिखेर? हजुर,
त्यति आउँदाखेरि भित्र मेडिसिन हल तपाईँ देख्नुभएछ, त्यसमा नअटेर नै आँगनमा।
मेडिटेसन हल, हजुर। ए, बाहिर त फराकिलो छ नि त आँगनमा त, हजुर
अनि हजुर अनि अर्कोपल्ट बाबा फेरि आउँदाखेरि मेडिसिन हलमा त्यो बेला अलिक कम हुन्छ, पालो पालो हुन्छ।
पालो पालो, हजुर हजुर।
अब जस्तै हाम्रो मिलन पालो आएछ भने अर्को पनि क्लासमा बस्नुहुन्छ, अनि मिल्ने बेलामा चाहिँ हामी माथि हुन्छ त्यहाँ, त्यो सिस्टम रहेछ उहाँको।
मधुबनमा सेवा पनि गर्नुभएको थियो नि होइन? अलिकति सेवाको पनि सुनाउनुहोस् न।
सेवा त पनि म हाम्रो बहिनीहरूको दिदीहरूको त्यहाँ भट्टीमा चाहिँ जाँदाखेरि गाइड भएर अब जानु भन्ने अवसर पाएँ, म गएँ। जाँदाखेरि त्यहाँ चाहिँ दिदीहरूको करिब 4-5 दिनको भट्टी रहेछ, त्यहाँ गएर अनि किरण दिदीले भने कि अलिकति बसेर आउनु, मधुबन सेवा गरेर आउनु भनेर मलाई त्यहीँ एक्लै छोडेर आउनुभयो। उहाँहरू सबै फर्केर आउनुभयो। अब त्यहाँ बस्दाखेरि अब कस्तो दिन्छ रहेछ भने पहिला सुरु सुरुमा त होइन, त्यो अहिले 2-3 वर्षपछिको कुरा हो त्यो होइन। त्यहाँ सुरु सुरुमा के गर्नुपर्छ भने भोलिदारी कहाँ गएर झाडु पोचा लगाउनुपर्छ भण्डारोमा भनेर।
किचनमा, भण्डारामा, हजुर
त्यसपछि चाहिँ नि हाम्रो टोली विभागको जुन छ टोली बनाउने ठाउँमा त्यहाँ चाहिँ नि मलाई मखन निकाल्नुपर्छ, त्यो तानेर त्यो निकाल्ने काम।
हजुर हजुर, यस्तो यस्तो, हजुर, हो हो,
त्यसपछि चाहिँ नि यसो खानेसाना पकाउने ठाउँमा पनि यसो सेवा गर्नुपर्छ। भन्दा भन्दा चाहिँ नि अब त्यो दसैँको अगाडिको टाइम हो, त्यहाँ पेन सेन गर्ने टाइममा कहाँ कहाँ चाहिँ के के सेवा पर्छ त्यहाँ त्यहाँ भाइहरूलाई चाहिँ सेवादारी भाइहरूले बोलाउने रहेछ, त्यहाँ सेवा गर्ने गर्ने।
हजुर हजुर। त्यतिखेर ज्ञान सरोवर, शान्तिवन दुइटै थिएन, खालि पाण्डवन मात्रै थियो।
छैन नि शान्तिवन त छ, तर त्यो शान्तिवन चाहिँ घर जमिन छ।
शान्तिवन थियो, जमिन छ, बनेको थिएन। हजुर हजुर हजुर,
अनि त्यहाँ अनि दिनमा चाहिँ मेरो के फेरि छ भने त्यो हाम्रो ओम शान्ति भवनमा चाहिँ नि घडी छ, टावर घडी देखाउनु त्यो तल चाहिँ एउटा घडी पसल छ, पसलमा पनि घडी बनाउने ठाउँ, घडी बनाउनु अहिले पनि छ।
हो, माथि टावर छ। अहिले पनि छ भाइजी? अहिले पनि छ? ओके। हजुर हजुर।
अनि घडी बनाउने त्यहाँ चाहिँ 2-3 घन्टा चाहिँ त्यहाँ पनि सेवा गर्नुपर्छ। जस्तै चाहिँ यसो उसो गर्दाखेरि दिनचर्या
यहाँ सिक्नुभएको घडी बनाउने, त्यहाँ पनि सेवा पाउनुभयो हजुरले।
सेवा बनाऊ।
हजुर।
अनि हाम्रो हिरेन भाइजीले भन्नुभएको थियो कि विष्णु भाइ घडी पनि बनाउँछु भने एउटा योगेन्द्र भाइ हुनुहुन्छ, योगेन्द्र भाइ उहाँले भनेछ ल त ल सेवा यहाँ पनि गर भनेर उहाँले दिनुहुन्छ, त्यो पनि सेवा गरेँ। जे 15-16 दिन बसेर चाहिँ
त्यहाँ पनि अनुभव गर्नुभयो।
ए खुसी त्यो बेला पनि सेवा।
हजुर हजुर। र त्यतिखेर हाम्रो ठमेल आश्रम बनिसकेको थियो या निर्माणाधीन अवस्थामा थियो?
बनिसक्यो।
विश्व शान्ति भवन बनि।
दोस्रो तल्ला चाहिँ बाँकी छ, पहिलो तल्ला चाहिँ सक्यो, दोस्रो तल्ला चाहिँ भर्याङको सकेर गएको म त्यो बेला, बाँकी छ त्यो फर्केर आउँदाखेरि।
हजुर हजुर हजुर। त्यसपछि पछिल्लो समयमा हाम्रो आदरणीय दादीमासँग विराटनगर पनि जानुभएको थियो अनि हेटौडा सुनाउँदै हुनुहुन्थ्यो नि भाइजीले।
हजुर गएर पहिला विराटनगरमा हाम्रो चाहिँ त्यो हस्पिटल नजिक एउटा किरायाको घर भन्दैछ, त्यहाँ अलिक क्लास सानो भएछ। अनि हाम्रो यो तुलसी भाइ र म चाहिँ दुईजना गएर चाहिँ त्यहाँ पेन्ट सेन्ट गर्ने, त्यो चुना सुना लाउने काम। अब त्यो बेला यस्तै त हो नि, हाम्रो आर्थिक अवस्था कमजोर छ, आफै लाउने, चुना किनेर ल्याएर आफै चुना लाउने यसो गर्ने। अनि एउटा क्लास पनि तर जस्तो पहिला छ त्यससँगै, अनि त्यो तरलाई सफसफाइ गरेर चाहिँ हामीले चाहिँ त्यसमा चाहिँ कपडा सपडा चाहिँ वालमा चाहिँ लगाएर, छतमा पनि कपडा लगाएर त्यसमा चाहिँ क्लासरुम बनायो। बत्ती सत्ती काम पनि हामी म गर्छौँ।
त्यहीँबाट सिक्नु भएको हजुरले?
नै वो सबै चाहिँ बाबुको कमाल होइन, यसो सिक्नु त्यो मैले पहिले यस्तो काम गरेन, मलाई डर लाग्छ त्यो करेन्टदेखि इलेक्ट्रिकदेखि डर लाग्छ।
बाबाकोमा। हजुर।
त्यही पनि म चाहिँ अब बाबाले जे जे भन्नुहुन्छ त्यो चाहिँ अब अलिअलि गरेर सिकेँ। जस्तै वीरगन्जको बिर्तामा चाहिँ घर हामी किने, पुरानै घर किनेको, त्यसमा चाहिँ प्लास्टर स्लास्टर चाहिँ नयाँ राखेको हो।
बिर्तामा।
पुरा पुरानो बत्ती सबै निकालेर हामी नयाँ बत्ती फेरि गरेको। त्यो बेला पनि हाम्रो लिस्टी ठोक्ने चलन छ पहिला, अहिले यसो अन्त गर्नु होइन,
बाहिरबाट ठोक्नु पर्यो।
काठको बिटमा चाहिँ नि त्यो लिस्टी तपाईँले देखाउनु भएछ होला, त्यो लिस्टी ठोकेर त्यो गर्नुपर्छ।
हो, बिटमाथि हो, यस्तो हुक लाएर। हजुर हजुर।
त्यो बेला पनि हामीले त्यो पुरै घर चाहिँ नि भनौँ न, अब हामीले एउटा मनमोहन भाइ भन्ने छ, तुलसी भाइ त भइहाल्यो, अब दुई तिनजना बसेर त्यो पुरै घर चाहिँ हामीले बत्तीको काम गरेको। त्यस्तो पनि अब नजाने पनि बाबाको कमाल हो, बाबाले सिकाएको सबै कुरा हो। यहाँ आएर पनि सबै सिकाएको। जस्तै साउन्ड सिस्टम यहाँ ठाउँमा पनि साउन्ड सिस्टम यहाँदेखि नै साउन्ड सिस्टम पनि अब त्यस्तो सम्बन्धी त मेरो छैन, त्यही पनि अब
सबै सिक्नै पर्ने भयो।
त्यहाँ साउन्ड सबै चाहिँ कुरा चाहिँ म पहिले बिहान चाहिँ 3 बजेको ट्राफिक कन्ट्रोल पनि म आफै बजाउँछु पहिला। हरेक चाहिँ ट्राफिक कन्ट्रोल चाहिँ पहिले बजाउने, अटोमेटिक छैन त्यो बेला, क्यासेटमा भए चाहिँ बजाउँछु पहिला, बजाउने हो, त्यस्तो सिस्टम छ पहिला।
ए हजुर। ए आफैले बजाउनु पर्ने हुन्छ। हजुर हजुर हजुर।
हाम्रो चाहिँ पहिले दिनचर्या कस्तो छ भने यहाँ सबै बेन्चीहरू दिदीहरू चाहिँ क्लासमा आउनुहुन्छ बिहान, यो 3:30 बजे योगमा आउनुहुन्छ, कोही पनि मिस गर्दैन।
योगमा? हजुर
त्यो दिदी बडी दिदी भन्नु अब माथि नै जानुहुन्छ, पहिला माथि, पहिले त तल छ, पछि माथि क्लासमा छ, माथि क्लासमा पनि माथि जानुहुन्छ, आउनुहुन्छ बिहानै। पहिले एक दिन कस्तो भयो भने एउटा अनुभव दिदीहरू गयो, हाम्रो चाहिँ यो तलको माथि जाने एउटा ढोका छ है, अहिले दिदीहरू सोफामा बस्नुहुन्छ नि यहाँ, त्यहाँ चाहिँ ढोका छ।
हजुर हजुर, प्लिज सुनाउनुहोस् न। हजुर हजुर हजुर।
अहिले हाम्रो बाबा यहाँ दिदी हुनुहुन्छ, उहाँ दिदी भक्तपुरको, उहाँले चाहिँ ढोका चक्को ल्याएर गयो भित्र।
बाबा मैया दिदी। हजुर हजुर
म बाहिरबाट ताला लाउने चलन छ, हामी म बिहान जानुपर्छ। अनि उहाँले चाहिँ चक्को लगाएर गएछ। अनि हाम्रो अहिले चाहिँ जुन ग्यारेज छ नि यो सब्जी राख्ने ठाउँ, त्यहाँ बस्थ्यौँ हामी, मेरो भाइजी म बस्ने, हामी रामसिंह भाइ पनि त्यहाँ बस्ने।
हजुर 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 हजुर। ए
त्यहाँबाट गएर म माथि चाहिँ क्लासमा क्यासेट बजाउन जानुपर्ने। बाबुदिदीले चाहिँ भित्रबाट चक्को लगाएर गएछ। अब म ताला खोलेँ हेरेर त खोल्दै खोलेन। अब दिदी बडी दिदी बाहिर आउनुभयो, बहिनीजी पनि अर्को आउनुभयो, किन सबै आयो। अब कसरी जाने? अब उहाँसँग हाम्रो पहिले त म फोन छैन, के छैन, घन्टी पनि छैन।
भित्रबाट त लक गर्नुभएको छ।
अनि म चाहिँ नि त्यो गेटकोबाट नै म चढेर गएर माथि गएर चढेर गएर त्यहाँ तल उसमा टपमा गएर टपबाट चाहिँ त्यो बरिन्डा छ हामीलाई, त्यो बरिन्डामा गएर त्यहाँबाट चक्कल खोलेर त्यतिसम्म पनि हाम्रो लगन छ त्यो बेला होइन। योगमा आज नजाउँ भन्ने चलन छैन, होइन जानुपर्छ दिदी। त्यति पनि गएर बाबाको चाहिँ नि दिनचर्या चाहिँ
गेटमाथि चढेर गएर खोलेर पनि अनि बजाउनु भएको
त्यस्तो पहिला पहिलाको दिनचर्या त्यस्तो छ।
अहिले पनि त नियमित एकदमै नबिराइकन अमृत बेलाको योगमा पक्का रूपमा नै गर्नुहुन्छ, हामीले देख्ने गरेका।
अनि अब त्यो पनि त मैनै हो ढोको, अहिलेसम्म त मैनै छ ढोको, अहिले पनि मैले खनाएको
हजुर हजुर। र विशेष हजुरमा धेरै कला छ, हामी सबैजनाले देखेका छौँ।
नि कला।
ठमेलमा बाबाले सिकाउनु भयो हजुरलाई, बिजुली पनि सिकाउनु भयो, यहाँको सम्पूर्ण पानीको व्यवस्था जसरी मोटर चलाउने, ट्याङ्की, सबैजनालाई टाइममा पानी आओस्, तातो चिसो, त्यो पनि हजुरले एकदम राम्ररी व्यवस्थापन।
हजुर।
हजुर
अनि अर्को कुरा एउटा तपाईँ पानी भन्दाखेरि एउटा याद आएछ है, त्यो हामी चाहिँ पहिला पहिला तातो पानी चाहिँ नि टिन हुन्छ नि, तेलको टिन,
हजुर भन्नुहोस् न। हजुर हजुर, चारपाटे तेलको टिन, हो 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 हो,
चारपट्टि तेलको टिन है। त्यो तेलको टिनलाई चाहिँ हामी चाहिँ ढक्कन खोलेर अनि दाउराबाट हामी पानी तताउँछ,
पानी राखेर तलबाट दाउरा बालेर
दाउरा बाल्ने पानी तताउँछ बन्जीहरू। अनि त्यसमा दुई दुई एक एक मग चाहिँ सबैले चाहिँ लिएर जानुहुन्छ ठमेलमै
यहीँ ठमेलमै त्यस्तो गर्नुभएको।
पुस माघको त्यहाँ। अरू बेला त गरेन हामी, 2 महिना 3 महिना चाहिँ सबैले चाहिँ दुई दुई मग तिन तिन मग चाहिँ बाल्टिन लिएर आउनुहुन्छ आफ्नो आफ्नो त्यो। अनि पछि आएर चाहिँ मैले चाहिँ नि एउटा ड्रममा चाहिँ मैले रड चाहिँ फिट गरेर त्यसमा रडमा तताएर चाहिँ अनि तल धारा राखेर त्यो एक एक बाल्टिन चाहिँ सबैले लिएर चाहिँ चलन गरेँ।
त्यस्तो पनि
पहिला पहिला दुई दुई मग गरेको, पछि ड्रम भएपछि एक एक आधा आधा बाल्टिन जति बानी चलन त्यस्तो पनि।
त्यसरी पनि जीवन चल्यो है, खुसी खुसीले चल्थ्यो।
अहिले चाहिँ सबै ठाउँ इलेक्ट्रिक छ
अहिले त एकसौ धारा खोल्ने बित्तिकै तातो आउँछ, अर्को खोल्ने बित्तिकै चिसो आउँछ होइन। धेरै कलाहरू बाबाले सिकाउनु भयो, समय प्रमाण।
नि, ऊ सबै बाबाको कमाल हो त्यो। अब यहाँ आएपछि सबै।
भाइजीले गाडी पनि सिक्नुभयो नि पहिला होइन? कति सालमा सिक्नु भएको थियो गाडी?
हजुर हजुर।
गाडी चलाउनु पनि सिक्नुभयो नि?
गाडी चलाएको पनि एउटा भाइ हुनुहुन्छ, त्यो भाइले चाहिँ नि पहिले सुरुमै मलाई दिदीले भनेको छ कि विष्णु यो हामी बसेको चाहिँ देखाउँछ, यो चाहिँ नि ग्यारेज हो, यो गाडी राख्नलाई बनाएको हो, अहिले तपाईँ हामी बसेको छ त्यो भनेर गाडी सिक्नुपर्छ, गाडी आउँछ आउँछ भन्छ, म गाडी सिक्नु मलाई एक दुई दिन गाडी सिक्नु भनेर मैले पठाएको छ। हाम्रो एउटा भाइ हुनुहुन्छ, म चाहिँ नि गाडी नसिकेर 3-4 घन्टासम्म एउटा पसलमा गफ गरेर बसेँ, फर्केर आएछ। मलाई त्यति मन छैन, मलाई गाडी सिक्नु मन लाग्दैन, मलाई अलिक डर पनि लाग्छ मलाई।
मन थिएन। हजुर हजुर।
अनि त्यसो भएर आउँछ त्यो दिदीले पनि छोड्यो त्यो भनेर छोड्यो। अनि यसो गरेर त्यहाँ एउटा भाइ आउँछ, भाइले चाहिँ चलायो, आश्रममा बस्ने भाइ हो। अनि पछि उहाँले छोडेपछि नै अनि यहाँ दिदीहरूले पनि बहिनीले पनि सिक्नु पऱ्यो सिक्नु भन्दाखेरि मलाई चाहिँ गाडी सिकाउने पनि 3-4 जना,
कोर्स पनि चारजनाले, गाडी पनि चारजनाले सिकाउनु भएको छ।
एकजना एउटा थापाजी हुनुहोस् त, डिबी थापाजी है, त्यहाँ चिन्नुहुन्छ।
हजुर हो, चिन्छौँ। हजुर
एकजना चाहिँ उहीँ काम गर्ने एउटा भइहाल्यो, एउटा चाहिँ हाम्रो पहिले चाहिँ छोडेर जाने नै भयो, एउटा अर्को चाहिँ सिकाउने छ नि त्यहाँ उनीहरूको अफिस हुन्छ नि, के भन्छ गाडी उसले 4 जनाले मलाई गाडी चलाएर सिकाएर चाहिँ 15 दिनसम्म मैले लगातार चाहिँ दिनदिनै गएर सिकेपछि ट्रायल गरेर पास गरेँ।
हजुर, दुईजना भयो। हजुर, ट्रायल सेन्टरमा। हजुर हजुर, 71 वर्ष पुगिसक्नुभयो भाइजी होइन?
अहिले हजुर
अहिले यो हाम्रो जुन 5 तल्लाको बिल्डिङ छ, बिहानदेखि अमृतै बेलादेखि बिहान भुइँ तल्लादेखि माथि तल्लासम्म सबैतिर आवत जावत पनि गर्नुहुन्छ, एकदम फिजिकली पनि एक्टिभ हुनुहुन्छ, तालपरे गाडी पनि चलाइरहनु भएको छ, बिजुलीको पनि हेर्नुहुन्छ, साउन्ड सिस्टमको पनि, यति धेरै कलाहरू बाबाले चाहिँ हजुरलाई एउटा जिम्मेवारी पनि दिनुभयो र यहाँलाई देखेर नै होला हामी सबैजनालाई पनि धेरै तरिकाले चाहिँ प्रेरणा पनि मिलिरहेको अवस्था छ।
हजुर।
र फेरि हजुरको एउटा एकदम हामीले देखेको कला अथक हुनुहुन्छ कि निरन्तर पनि हुनुहुन्छ, कहिले थाक्ने त्यस्तो गर्ने त्यस्तो हुनुहुन्न। त्यो कला हजुरले कसरी डेभलप गर्ने? आजभोलि सामान्य रूपमा कहिलेकाहीँ हामी थोरै भए पनि अलिकति आलस्य आउने गर्छ हामीलाई होइन, युवा पिँढी भएको हुनाले या कुनै पनि कारणले गर्दाखेरि। तर हजुरलाई त एकदम अथक रूपमा नै बिहानदेखि रातिसम्म एउटै स्वरूपमा एकरस तरिकाले जानुहुन्छ।
त्यो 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 कस्तो छ भने त्यो सबै कुरा चाहिँ हामीले चाहिँ बढीको चाहिँ नि हात छ त्यसमा। हामी पहिले सुरु सुरुमा आयो भने यहाँ आइदेखि नै हामीले कसरी गर्ने, खाने कसरी खाने, कसरी हिँड्ने, हरेक कुरा चाहिँ सेवामा कसरी लाग्ने भनेको बढीले चाहिँ हामीले सिकाएको हुन्छ। त्यहाँ सुरु सुरु चाहिँ अब जस्तै हामी हरेक बेलुका बेला क्लास हुन्छ हाम्रो, त्यसमा चाहिँ हाम्रो क्लास हुँदाखेरि दिदीहरूले सिकाउनुहुन्छ, यसो गर्नु पऱ्यो उसो गर्नु पऱ्यो।
हरेक कुरा चाहिँ यसमा चाहिँ हाम्रो चाहिँ बडी दिदीको चाहिँ हात छ यसमा। हामीले तुरन्तै सिकाउनु बाबा छँदैछ, बाबाको साथसाथ चाहिँ गाइड गर्ने पनि चाहियो नि एउटा होइन, सिकाउनु पनि। तर दिदीको नै हाम्रो दिदीले नै हामीले सबै कुरा पहिले शिला दिदीले पनि सिकाउनुहुन्छ, बडी दिदीले पनि सिकाउँछ कसरी गर्ने, किन जस्तै अब सामान किन्न जाँदाखेरि कसरी ठग्छ, सामान तौल्दाखेरि कसरी तौलिन्छ त्यहाँ हेर्नुपर्छ, त्यो सबै कुरा चाहिँ हामीले दिदीले सिकाउनुहुन्छ। त्यो हेऱ्यो भने हामीले जाने पछाडि जानुभन्दा पनि नै दिदीले यसो सिकाउँछ कि यसो यसो हुन्छ विष्णु, अलिक ध्यान दिनु, यो तौल्दाखेरि त्यो उनीहरूको चाहिँ टेक्निकमा हुनुहुन्छ नि, त्यो ध्यान दिनु, त्यो के हुन्छ त्यो ध्यान दिनु।
तल ढक राखेर जोड्दै।
त्यही भएर चाहिँ यो सबै काम सिकिने, अब झारु पोछा लाउने काम पनि अरे यिनीहरू सबै गरेर देखाउँछ, दिदीहरूले नै गरेर देखाउँछ, यसो गर्नुपर्छ उसो गर्नुपर्छ भनेर। यसो हेरेर यसो हाम्रो दिदीहरू किरण दिदीहरू पनि हामीले चाहिँ यसो प्रेरणादायक प्रेरणा दिदीहरूको प्रेरणाबाट नै त्यसो।
राजदादीमाले यत्रो पालना हामीलाई दिइरहनु भएको छ, कति कुराहरू सिकाउनुहुन्छ र त्यसैको फलस्वरूपमा आज हामी सक्षम बनेका छौँ कि बाबाको यत्रो ठुलो कार्य जुन नेपालमा चलिरहेको छ त्यसलाई अलिक ठिक दिशाले अगाडि बढाउनको लागि धेरै कलाहरू विशेष बाबाले दादीमाले सिकाउनु भएको छ। अहिले लगभग 43 वर्षदेखि ब्रह्माकुमारीजमा लागिरहनु भएको छ, उमेर पनि 71। अलिकति योगको विषयमा मलाई सोध्न मन लाग्यो, योगमा बस्दाखेरि कस्तो अनुभव गर्नुहुन्छ अहिलेको समयमा?
कस्तो योगमा चाहिँ बस्दा कस्तो भने एकदम शरीरको अवस्था हामी चाहिँ पहिला जुन सुरु सुरुमा चाहिँ हामी चाहिँ आत्माको, मैले सुरु सुरुमा चाहिँ आत्माको चाहिँ रटिन्छ होइन, म आत्मा हुँ, म ज्योतिपिण्ड हुँ भनेर यसो सुरु सुरु हुन्छ। यस्तो अभ्यासबाट नै हाम्रो चाहिँ अशरीरको अवस्था त हामीले हुन्छ पहिले पहिले सुरु। अब अहिले आएर चाहिँ के हुन्छ भने सेवा चाहिँ बढ्दै गएपछि नि तल माथि तल माथि भनेको नि जुन बाबुले भनेको जुन कर्म गर्दा पनि शरीर अवस्था उत्पन्न हुने त्यो चाहिँ अलिकति जति कमै जस्तो मलाई चाहिँ हुन त हुन्छ, याद हुन्छ, तर हुन्छ जस्तै अब अहिले चाहिँ 2 बजे 2:30 बजे उठ्छु म, शनि 2:30 बजे उठ्छु होइन, कति हुन्छ उठ्यो भने के याद आउँछ, माथि गएर हिटर चाहिँ यो बन्द गर्ने यो बाल्ने, त्यसलाई खोल्नु पऱ्यो, त्यसलाई बाल्ने गर्ने, त्यसलाई चाहिँ पानी तल झार्ने, अनि तल कम भयो भने माथि चढाउने, त्यो कर्मयोगतिर नै परेछ।
हजुर, सधैँ यो आवश्यक छ नि त, जसरी बाबाले नै जिम्मेवारी दिनुभयो।
अनि माथि गएर पानी कम भयो कि कुनै धारा खोलेर त्यो भयो कि कुनै धारा खोलेर के धारा खोलेपछि पानी ट्याङ्की खाली हुने पनि कसरी नआउँछ, कहिले कहिले त खाली हुन्छ नि, झन् अप्ठ्यारो हुन्छ, त्यतातिर ध्यान बढी गएको छ आज।
अब ठमेलमा 35 जना बस्छ, बिहानदेखि तातो पानी चाहियो, अनि त हजुरलाई जुन जिम्मेवारी मिलेको छ पक्कै पनि योगको सब्जेक्टमा नै त गनिन्छ नि यो पनि त होइन?
हजुर सर। नि कहिले कहिले कस्तो महसुस हुन्छ भने जस्तै अब मैले कहिले काम गरेर गरेर अब कसैको बहिनीहरूको ठाउँमा बाथरुममा चाहिँ तातो पानी आएर मलाई यस्तो फिल हुन्छ मैले के गल्ती गरेको, म ठुलै गल्ती गरेँ यसो महसुस हुन्छ मलाई। अब उहाँले भयो भने अब आजको यस्तो जाडोमा पनि चिसो पानीले नुहायो भने मलाई चाहिँ अलि यसो मनमा अलिक कस्तो कस्तो लाग्छ भने त्यही भएर मलाई चाहिँ कहिले कहिले हुन्छ बिग्रिन्छ कहिले कहिले भनेर पनि यसो हुन्छ कि मैले चाहिँ गल्ती नै गरेको छु फिल हुन्छ।
काहीँ तल माथि भयो भने मबाट गल्ती भयो भन्ने हुन्छ, त्यही भएर हजुर।
म पनि गल्ती हुन्छ, अवश्य हुन्छ, मलाई धेरैचोटि भएको छ। म कहिले कहिले धारा बनाउनु बिग्रिएछ भने त्यो मेन लाइन बन्द गर्छ कुनै कुनै तातो पानीको, अनि त्यो यादै हुँदैन। अनि भोलि बिहान अनि विष्णु भाइ आज हाम्रो बाथरुममा चाहिँ पानी नै आएन भनेपछि झस्स आउँछ, मैले त खोलेँ जस्तो लाग्छ, हेर्नु जान्छ भनेर। अनि त्यो बेला त
नै समय प्रमाण हजुरलाई साथ दिनको लागि अरू भाइहरू पनि हुनुहुन्छ, त्यही भएर त्यो तालमेल मिल्दै एउटा सायद अब जिम्मेवारी पनि अरूले सिक्नुपर्ने हो कि भन्ने आवश्यकता पनि हो।
छ भाइहरू छ, छ भाइहरू छ, सेवा साथ दिन्छ।
यहाँको स्वास्थ्य, एउटा मानसिक स्वास्थ्य, शारीरिक स्वास्थ्य सबै कुराको बाबाले ख्याल गर्नुहुन्छ, त्यही भएर पनि होला यो बिस्तारै बिस्तारै अब जिम्मेवारीको सबैले महसुस गर्नु नै पर्ने हुन्छ र यहाँले सम्हाल्दै गर्नुभएको कार्यलाई अरूले पनि थोरै थोरै गरेर सहयोग गर्दै हुनुहुन्छ।
हजुर गर्छ। जस्तै अब भनौँ न, अब यहाँ पहिला भाइ पनि मै हो एक्लै बस्छु, अरू कोही छैन।
पहिला ठमेलमा हजुर नै हजुर
पहिला पहिला सुरुमा नै अब पानीको ट्याम चाहिँ नि हेर्ने चाहिँ नि हाम्रो माताजीहरू बहिनीजीहरूले चाहिँ हेर्नुहुन्छ। त्यो बेला चाहिँ अहिले जस्तो होइन, डाइरेक्ट धारामा पानी आउँछ, ट्याङ्कीमा भर्छ, माथि चढाउने सहित भयो। त्यो बेला त्यसो त गर्छ, बहिनीहरू पनि गर्छ, सबै गर्छ।
हजुर।
अहिले आएर मात्रै अब पानीको सर्टेज भयो, यहाँ पानीको कम छ, त्यही भएर अहिले गाह्रो भएको मात्रै हो। पहिला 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 धेरै पनि छैन नि, 5-6 जना। म आउँदाखेरि त 4-5 जना बहिनीजी मात्रै हुनुहुन्छ। त्यही त अमुल माता, आशा माता, अनि एउटा रानी बहिनी भन्ने एउटा छ, अर्को नन्द बहिनीजी छ, त्यति बिन्दु बहिनीजी पनि पछि आउनुभएको, पहिला उता त छैन, यहाँ अनि आउनुभएको, त्यति छैन।
हजुर
आउँदा अब सबै दिदीहरू नै खाना पकाउने पनि पहिले बडी दिदी पनि पकाउनुहुन्छ, सीता दिदी पनि पकाउनुहुन्छ, किरण दिदी पनि छ।
हजुर हजुर।
पहिला पहिला त त्यस्तो कहाँ छ र, भाइ बहिनीहरू कम छ, कोर्स गर्नुपर्छ कहिले कहिले आइरहनु।
पहिलाको सेवाको गतिविधि भाइजी अहिलेको गर्दाखेरि त्यसको अलिकति अन्तर जसरी हुन्छ नि, यहाँले त्यतिखेर साधनको अभाव थियो, जनको पनि अभाव थियो, ब्राह्मण परिवार त्यति बढेको थिएन, र अहिले त सबै साधन पनि छ, ठुल्ठुला प्रोग्राम पनि हामी गर्छौँ।
पहिले सिधा
त्यतिखेरको सेवा र अहिलेको सेवामा के अन्तर पाउनुहुन्छ हजुरले, त्यो जान्नु न थोरै।
अब पहिलेको चाहिँ नि जुन सेवा छ नि, अहिलेको सेवामा फरक त छ। पहिले पहिले जस्तै अब हरेकमा कोर्स गर्ने अहिले भाइजीहरू हुन्थ्यो, मुख्य मुख्य भाइजीहरू अहिले पनि हुनुहुन्छ। उहाँ शिला दिदीले कोर्स गरेको,
हजुर हजुर, शिला दिदीज्यूले रामसिंह भाइजीहरूलाई कोर्स गराउनु।
कोर्स गरेको धेरै सेवामा भाइजीहरू छ।
हजुर हजुर।
अहिले पनि कम छैन, अहिले पनि सेवा धेरै छ। पहिले थोरै छ, अहिले धेरै छ। अब त्यसो मात्रै फरक। खास त नि पहिलेको चाहिँ सेवा पनि थोरै सेवा, त्यस्तो कम भन्दैन
जाँदा जाँदै आज विशेष धेरै कुरा हामीले थाहा पायौँ, कसरी ब्रह्माकुमारीज नेपालले आफ्नो सेवा गर्नको लागि एउटा स्थान त पक्कै पनि चाहिन्छ। यो स्थानको बीजदेखि नै यहाँलाई बाबाले निमित्त बनाउनु भयो। बाबाको पालेदाई भनौँ, विशेष गरेर यत्रो ठुलो जिम्मेवारी बाबाले यहाँलाई दिनुभयो, धेरै कलाहरू पनि सिकाउनु भयो। र अहिलेको समयमा जति पनि हाम्रो दर्शक महानुभावहरू हेर्दै हुनुहुन्छ, यहाँलाई यहाँको प्रोग्राम हेर्दै हुनुहुन्छ, अहिले अनुभव सुनिरहनु भएको छ, हामी सबैजना ब्रह्माकुमार ब्रह्माकुमारीहरूलाई अहिलेको समयमा कसरी तपस्या गर्नुपर्छ, हाम्रो मानसिक अवस्था कस्तो हुनुपर्छ, बाबासँगको कनेक्सन कसरी जुटाउनुपर्छ, अलिकति थोरै शिक्षामूलक कुराहरू यहाँको मुखारबिन्दबाट कस्तो तपस्या गर्दै हुनुहुन्छ, पुरुषार्थ गर्दै हुनुहुन्छ?
होइन। त्यो अब त्यो सबै कुरो बाबाले सिकाइराख्नु, त्यो मैले भनेको कुरो त होइन, भन्ने जरुरी त छैन लाग्छ मलाई। किनकि अहिले त सबै अनलाइनबाट हरेक कुरो भइराखेको छ, मोबाइलमा आइरहेको छ। अब आफ्नो आफ्नो चाहिँ तपस्या त अब गरिराखेकै होला, नगऱ्यो भने हरेक चिजले गरिराखेको आफ्नो स्थिति बनाएकै हुन्छ। त्यस्तो अब भन्ने कुरा त खास मैले त त्यस्तो लागेन, गरेकै जस्तो लाग्छ मलाई। सबैले
हजुर, सबैजनाले गरिरहनु भएको छ।
गरिरहनु भएको छ, लागिराख्नु भएको छ, सबैले आफ्नो सेवा हरेक तन मन धनले सेवा गरिराख्नु भएको छ। त्यसमा कुनै कमी जस्तो लाग्दैन जस्तो लाग्छ।
पुरुषार्थ चाहिँ कस्तो कस्तो गर्नुपर्छ होला अहिलेको समयमा?
पुरुषार्थ चाहिँ कस्तो हुन्छ कि जुन अब हामीले निमित्त हामीले चाहिँ आफ्नो पनि यसो गरेर पुरुषार्थ गर्नुपर्छ।
निमित्त भाव।
हामीले सबै कुरो बाबाको हो, बाबाले नै गराउनु भएको हो, त्यस्तो भावना हुनु पऱ्यो। मेरो आफ्नो हुने मन आफ्नोपन पनि हुनु भएन, यसमा चाहिँ आफ्नोपन पनि हुनु भएन, सबै कुरो बाबाकै हो, त्यस नै हुनु पऱ्यो।
हजुर। मैपन हुनु भएन, सबै कुरा करण करावनहार बाबाले नै गराउँदै हुनुहुन्छ।
फरक फरक त है।
जाँदा जाँदै अन्य कुरै केही कुरा भन्न चाहनुहुन्छ? आज हजुरलाई सबैजनाले हेरिरहनु भएको छ, सबैजनाको अनुहारमा मुस्कान पनि छ। विष्णु भाइजीको अर्को एउटा विशेषता, एकदमै गुप्त रहनुहुन्छ, हतपति बाहिरतिर जाने त्यस्तो भन्दा पनि विशेष गरेर घरलाई नै सम्हाल्ने, बिहानदेखि रातिसम्म नै एउटा गुप्त रहेर छुपा रुस्तम भनिन्छ नि, त्यस्तो खालको हजुरमा एउटा विशेष कला रहेको छ। हजुर
म यस सम्बन्धी एउटा सानो कुरो घटना याद आएको छ भन्छु है।
भन्नुहोस् न प्लिज। हजुर,
म चाहिँ नि यहीँ अब धेरै सेवा चाहिँ थमेलो गरेको भएर मलाई एक दिन शिला दिदीले के भन्नुभयो कि विष्णु वीरगन्ज केही दिन बसेर आउनु भनेर भन्नुभएछ। रामसिंह भाइसँग जानु बस्नु भनेर मलाई पठाउनु भएछ। बाटोमा जाँदा जाँदा मलाई छोडेर गयो। बाटोमा जाँदा जाँदा म किन यहाँ घर छोडेर गएको, मेरो त यस्तो घरमा त म जानु नआउने, मेरो सेवा चाहिँ मेरो यो त मलाई त कस्तो कस्तो फिल भयो कि ओहो मैले कहाँ गएँ कहाँ गएँ, मलाई त यो घर छोडेर धेरै अलिकति नराम्रो अप्ठ्यारो अप्ठ्यारो जस्तो लागेको, म त त्यस्तै म पनि गएको छ र मलाई लागेको।
गल्ती गरेँ क्या हो?
आखिर त्यहाँ पनि सेवा छ, त्यहाँ सेवा भनेको अहिले आराम माना धेरै यहाँ बसेको भएर एकछिन यसो घुमेर आउनु भनेर पठाएको थियो शिला दिदीले मलाई। मैले जाने जाने नै मलाई चाहिँ अब यसो कस्तो अवस्था म पुनः गएँ जस्तो लाग्छ मन लाग्यो मलाई। त्यहाँ छोड्नु मलाई चाहिँ मन लागेन, ठमेल छोड्नु मन लागेन। त्यही भएर मलाई चाहिँ धेरै जस्तो म चाहिँ यहीँ बस्छु।
सुरुवातदेखि नै जुड्नु भएको छ।
सुरुमा एकपल्ट यस्तो त अनुभव भएछ मलाई चाहिँ वीरगन्ज जाँदाखेरि। अनि दिदीले सुनाएको मैले दिदी मलाई त त्यहाँ जाँदाखेरि मलाई अप्ठ्यारो भएछ, मलाई त यस्तो कस्तो कस्तो मन
फेरि पनि स्व उन्नतिको लागि वर्षमा एकचोटि मधुबन पनि गइरहनु भएको छ अहिले।
मधुबन जाँदाखेरि त
वर्षमा एकचोटि जानुहुन्छ। हजुर।
हरेक वर्षमा एकपल्ट जानुहोस्। हजुर
आज विशेष हाम्रो स्वर्णिम स्टुडियोमा हामीले राजयोगी ब्रह्माकुमार हाम्रो एकदमै हामी सबैजनालाई विष्णु समान पालना दिनुहुने, धेरै कुराको शिक्षा दिनुहुने आदरणीय विष्णु भाइजीले समय दिनुभयो। धेरै यसको इतिहासको कुराहरू पनि भन्नुभयो र कसरी एउटा बाबासँग निश्चय राखेर बाबाको हरेक कार्यमा आफ्नो भनौँ न एउटा निमित्त भावले गर्दाखेरि बाबाले पनि एउटा कति राम्ररी आफूलाई एउटा उन्नतिको मार्गको त्यो मार्गदर्शन दिनुहुने एउटा उदाहरण यहाँको जीवनबाट हामीले प्राप्त गरेका छौँ। भाइजीलाई धेरै धेरै धन्यवाद। अर्कोचोटि फेरि भेट्छौँ है हामी स्टुडियोमा।
हस् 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 आउनुहोस्।
आउनुहुन्छ नि अर्कोचोटि फेरि आउनुहुन्छ?
हस्, ओम शान्ति, सबैलाई नमस्ते।
धन्यवाद, नमस्कार, ओम शान्ति, नमस्ते। दर्शकवृन्द, ब्रह्माकुमारीज नेपालको स्वर्णिम स्टुडियोमा आज हामीले ब्रह्माकुमारीजको यति senior, one of the most oldest Brahmakumar हाम्रो आदरणीय विष्णु भाइजीलाई प्राप्त गरेका थियौँ। हामी सबैजनाले सुन्यौँ कसरी बाबाको कार्य थोपा थोपाले अगाडि बढ्छ, एउटा समुद्र समान बाबाको विशाल कार्य वटवृक्षको रूप लिइसकेको छ। तर त्यसमा जसरी एउटा निश्चय र बाबासँगको अटुट प्रेम राख्दाखेरि बाबाले हर हमेसा कसरी हरेक पाइलामा मद्दत गर्नुहुन्छ, कदम कदममा मद्दत गर्नुहुन्छ र मलाई लाग्छ सायद कुनै पनि कार्य असम्भव चाहिँ छैन होला। बाबालाई पक्का रूपमा हामीले जब याद गर्छौँ, निश्चय राख्छौँ र निमित्त भाव, यो भाव राखेर अगाडि बढ्छौँ भने हामीमा भएको डर, हामीमा भएको अवगुण र कहिले नसिकेको त्यस्तो कला र विशेषताहरू पनि बाबाले भर्दै भर्दै एउटा कसरी सम्पन्नताको मार्गमा अगाडि बढाउनुहुन्छ भन्ने एउटा ज्वलन्त अनुभव पनि आज हामीले सबैजनाले सुनेका छौँ। र यसरी नै विशेष आदरणीय विष्णु भाइजीले प्रदान गर्नुभएको अनुभव र शिक्षालाई आत्मसात गर्दै उहाँलाई पनि हामीले धेरै शुभकामना शुभभावना दिँदै यो कार्यक्रमबाट बिदा पनि गऱ्यौँ। र यहाँहरूलाई पनि कस्तो लाग्यो विशेष आफ्नो अनुभवहरू सेयर गर्नुहोला। ब्रह्माकुमारीजको विभिन्न कार्यक्रममा यहाँहरू पनि प्रत्यक्ष अप्रत्यक्ष रूपमा कनेक्टेड हुनुहुन्छ होला। कुनै त्यस्तो विशेष घटना छ भने कमेन्ट बक्समा लेखेर विशेष हामीलाई त्यो अविस्मरणीय पलहरूको याद दिलाउनु होला। कमेन्ट बक्समा लेख्नको लागि नभुल्नुहोला। यही आग्रह गर्दै आजको यो स्वर्णिम स्टुडियोबाट म विनोद अग्रवाल बिदा हुन चाहन्छु। धेरै धेरै धन्यवाद छ। नमस्कार।